माल हान्ने हिँड्ने हो।
छिक्री हराउनु भएछ, त्यो छिक्री कमाउनु भएलाई टिकटक भएको छ, त्यसरी छिक्री लाएर आन्दोलनमा जानुहुन्न भनिदिनुहोस् न।
केटा मान्छेको जुङ्गा नपलाएर के पलाउँछ त अनि?
कहाँ कहाँ पलाउँछ केटा मान्छेको जुङ्गा?
झ्याममा हान्छु अलि कहाँ प्रस्ताव गरिन्छ केटी? म केटा मान्छेले केटी पटाइन्न क्या, माल हान्ने हिँड्ने हो। अब जसले भन्छ त्यसले लग नि त अनि, तिमीले लग लग, नत्र भने तिम्रो बाउ भने मिलाइदियो अनि। तपाईँ पनि त कन्ने हुनुहुन्छ, तपाईँले पनि लग्नु, म जान्न होला।
हिँड्नुहोस् त यहाँ। हेर्दाखेरि केटी हुनुहुन्छ तर उहाँको आवाज ठ्याक्कै केटाको जस्तो निकाल्न सक्ने एकजना कलाकारितामा पनि लामो समयदेखि सङ्घर्ष गर्नुभयो। शिक्षण पेसा हुँदै अहिले सामाजिक परिचालिकाको रूपमा रोल्पा जिल्लामा काम गरिराख्नु भएको निशाना बुढाथोकी हुनुहुन्छ। आजको बसाइमा हामी अत्यन्त रमाइलो गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो फेरि पनि भन्छौँ, हामी मनोरञ्जनको लागि बनाएका छौँ, तपाईँले पनि मनोरञ्जनको लागि हेरिदिनु होला भन्छौँ र यति बेला जोडिन्छौँ। निशानाजी नमस्कार।
नमस्कार नमस्कार।
तपाईँको त जुङ्गा पलाएको छ अहिले त,
ए जुङ्गा अनि केटा मान्छेको जुङ्गा नपलाएर के पलाउँछ त अनि?
कहाँ कहाँ पलाउँछ केटा मान्छेको जुङ्गा?
अनि तपाईँले हेर्नु भयो होला त कहाँ कहाँ के के पलाउँछ भनेर। अनि
अहिले त तपाईँ ब्युटिफुल भनौँ कि ह्यान्डसम हुनुभएछ क्या अहिले?
म दुईवटै भएको छु अहिले।
पहिले चाहिँ मोटी हुनुहुन्थ्यो, अलि पातली हुनुभएछ।
त्यो लभको कमाल हो क्या त्यो चाहिँ, छोड्यो छोड्यो अनि मालको कमाल।
अनि तपाईँ प्रेममा पर्नुभयो कि नै? प्रस्तावहरू कतिको आउँछ तपाईँलाई?
केटाले कहाँ प्रस्ताव राख्छ हो? प्रस्ताव कहाँ आउँछ त अनि? प्रस्ताव गरिन्छ हो।
केटाले प्रस्ताव गर्नुपर्छ, कतिको गर्नुहुन्छ
हजुर हजुर। झ्याममा हान्छु अलि कहाँ प्रस्ताव गरिन्छ केटी? म केटा मान्छेले केटी पटाइन्न क्या, माल हान्ने हिँड्ने हो।
तपाईँ? हेर तेरो बेहोस बनाउनु
मतलब त्यो गाजा।
भन्नाले कस्तो किसिमको के भन्न खोज्नु भयो? एकछिन है दर्शक, क्या बोला मैंने कुछ सुनाई नहीं दिया, फिर से बोलो।
माल भला रे माल।
मैंने बोला माल, माल के मतलब ये होता है चुरोट यता होता है ना वो।
अच्छा, भनेपछि तपाईँ चाहिँ चुरोट सुरोट सबै खानुहुन्छ,
कहाँ हो? म त खाँदैन होइन, अरू केटाहरूले खान्छ, म त खाँदैन हौ।
त्यो खानेहरूलाई के भन्न चाहनुहुन्छ?
नखाऊ हेर फोक्सो फुलेर कुहिएर मरौला भन्छु के म फेरि।
त्यस्तो सन्देश पनि दिनुहुन्छ?
दिन्छु नि त, म त राम्रोको लागि गर्छु नि त सबै कुराहरू।
ए ए ए तपाईँ त अहिले हिरोइन जस्तो देखिनु भएको छ।
म कहिले पनि नराम्रो थिएन हौ, जहिले राम्रो, बच्चैदेखि राम्रो हो म।
राम्रो, बच्चादेखि राम्रो हो।
हजुर हजुर।
यो केटाको आवाज कहिलेदेखि निकाल्न थाल्नुभयो?
केटाको आवाज चाहिँ म बच्चैदेखि हो क्या, म सानैदेखि यस्तै हो मेरो आवाज।
ए ए ए तर तपाईँको बनावट त केटीको जस्तो छ त।
हेर्नु भएर।
अहिले के गर्दै हुनुहुन्छ खास? अब केटीको आवाजबाट जाउँ है।
म चाहिँ सामाजिक परिचालिका, गाउँमै त्यो सानोतिनो जब गर्छु, त्यही हो।
हजुर। ए ए ए यसभन्दा अगाडि शिक्षण पेसामा पनि हुनुहुन्थ्यो, कलाकारिता मा पनि लाग्नुभयो केही समय,
हजुर। पहिला अब 11-12 मा पढ्ने बेला चाहिँ 1-2 वर्ष हजुर गरेँ।
नाटक साटक सर्ट मुभीहरू गर्नुभयो। कस्तो सजिलो हुँदो रहेछ शिक्षण पेसा सजिलो कि कलाकारिता नाच्दै रमाइलो गर्दै हिँड्ने सजिलो कि सामाजिक परिचालिका बन्दा सजिलो कि केटाको आवाज बोल्दा सजिलो कि यो जुङ्गा पलाउँदा सजिलो कि के गर्दा सजिलो हुने रहेछ जीवन जिउनलाई?
जीवन जिउन केही पनि सजिलो छैन, जुन चिजमा हो भने सङ्घर्ष गर्नै पर्छ, त्यही भएर अब सजिलो चाहिँ छैन।
हजुर हजुर।
सजिलो भनेको सुत्ने बाहेक केही होइन, सुत्न त एकैछिन,
सुत्न सजिलो छ। दिनमा कति घन्टा सुत्नुहुन्छ तपाईँ?
दिनमा त म सुत्दैन हौ, राति मात्रै हो।
मैले भन्न खोजेको 24 घन्टामा कति घन्टा सुत्नुहुन्छ भने?
ए त्यो भन्नु 7-8 घन्टा, 6-7।
7-8 घन्टा सुत्नुहुन्छ।
हजुर।
सामाजिक सञ्जाल कति घन्टा चलाउनुहुन्छ?
त्यहाँ त कहिले बेला त 1-2 बजीसम्म पनि लाइभ बसिन्छ टिकटकमा, त्यही हो।
ए ए कति कमाउनु भयो टिकटकमा लाइभ बसेर?
त्यति धेरै त कमाएन, अब के भनौँ, अलिअलि चाहिँ कमाइ भएको थियो, त्यही हो।
ए अब मान्छेले धेरैले भन्छन् निशानाको बिहे कहिले हुने हो भन्छन्, कहिले हुन्छ तपाईँको बिहे अब?
अब जसले भन्छ त्यसले लग नि त अनि, तिमीले लग लग, नत्र भने तिम्रो बाउ भने मिलाइदियो अनि।
भनेपछि
त्यो भन्नेले किन भन्ने त होइन।
हो त्यो त्यो त मैले भने हो त,
अनि तपाईँ पनि त कन्ने हुनुहुन्छ, तपाईँले हो नि लग्नु।
हिँड्नुहोस् त यहाँ।
म जान्न होला,
म जान्न होला।
म जान्न होला।
लभ परेको छ कि छैन तपाईँको वास्तवमा भन्नुपर्दाखेरि?
मेरो छैन,
किन छैन त यत्रो उमेरसम्म?
मेरो छैन, त्यही भएर छैन। मतलब मन लभ पार्ने मन छैन भन्न खोजेको।
भएर छुटेको कि हुँदैन भएको?
पहिला चाहिँ छुटेको,
ए, कसको कारणले छुट्यो?
दुईवटैको कारणले छुट्यो।
कसरी प्रेम बस्दो रहेछ, कसरी छुट्दो रहेछ त?
I love you भनेपछि प्रेम बस्दो रहेछ, I hate you भनेपछि छुट्दो रहेछ, सक्को
त्यसरी छुट्दो रहेछ।
छुट्दो रहेछ।
कति वर्ष बस्नुभयो प्रेममा?
त्यही 2-3 वर्ष
ए ए ए भनेपछि कतिको मन दुख्ने रुने पनि हुन्छ भन्छ नि प्रेममा,
चित्त दुखेर झन्डै पित्त फुटेको थियो म त।
त्यस्तो भयो।
ए किसिम भयो,
झगडा मायाभित्र धेरै पीडा पनि हुन्छ होइन प्रेममा, त्यो भोग्ने अवसर पाउनुभयो कि भएन?
अवसर पाए त हो।
अवसर पनि पाउनुभयो?
पाए पाए। कस्तो अवसर? पीडा भोग्ने अवसर पाए।
ए पाउनुभयो। के भन्नुहुन्छ हेरिराख्नु भएको जो प्रेम जोडी हुनुहुन्छ उहाँहरूलाई गर्नुहोस् भन्नुहुन्छ कि नगर्नुहोस् भन्नुहुन्छ?
गर्नुहोस् भन्छु म त, लभ गर्नुहोस्, बिहा गर्नुहोस् भन्छु कि छुट्न नपरोस् होइन।
किन?
अब पीडा हुन्छ नि त, अब माया गरेको मान्छेसँग अब टाढा हुँदा होइन, छुट्दाखेरि चाहिँ मन दुख्छ करत हो।
हजुर, अहिले तपाईँ त केही समय अगाडि शिक्षण पेसामा पनि लाग्नुभयो, अहिले शिक्षकहरू आन्दोलनमा छन्, के भन्नुहुन्छ यो विषयमा
आन्दोलनमा हुनुहुन्छ, अब आन्दोलन गर्नु भइरहेछ, अब उताबाट अब केही भनिराखेन होइन, ठुलो माथिको पोस्टमा भएको सरकारहरूले केही वास्ते गरिराखेनन्, तर पनि त्यहाँहरूले चाहिँ आन्दोलन गर्नु भए ठिकै हो, गर्नुहुन्छ, माग छिटै पुरा होस् होइन, त्यही भन्न चाहन्छु।
सरकारले? अनि यतातिर विद्यार्थीको भविष्य पनि त बर्बाद भयो भन्छन्।
टोटा हो ज।
हजुर, अनि के भन्नुहुन्छ त, यता विद्यार्थीको भविष्य बर्बाद छ, उता शिक्षक आन्दोलनमा?
अब के भनौँ त, अब विद्यार्थीहरू त अब स्कुलहरू छुटिसक्यो होइन, छुट्यो, अब बच्चाहरू खेल्दै हिँड्यान्, धुलो माटोमा हिँडिरहन् होइन, घुमिरहन्, अब कमसेकम बरु आउने, बरु फर्केर आउने होइन, जति गर्ने सरकारले सुन्ने कुरा होइन होइन।
हजुर,
अब सर्वसाधारण जनताहरूको कुरा सुन्ने भए त किन यस्तो हुन्थ्यो हो कि नै?
हो।
अब सुन्ने हो होइन, बरु फर्केर आउने बरु गाउँमा, अनि बच्चा बालबच्चाको भविष्य बनाउने बरु, अनि त्यो ऐनहरू चाहिँ बिस्तारै बन्दै जाला नि, त्यही भन्छु म। ल, तर लामो समयसम्म आन्दोलन चाहिँ नगर्दा राम्रो।
अब राजावादीको आन्दोलन पनि हेर्नुभयो होला होइन, देशमा अब गणतन्त्रवादीहरू राजावादीहरू अहिले चाहिँ आफ्नो तरिकाले आन्दोलन गरिरहेछन्, कसैले गणतन्त्र बचाउनुपर्छ भनेर आन्दोलन गरिरहेछन्, कतिले राजा ल्याउनुपर्छ भनेर आन्दोलन, यो कुरालाई कसरी हेर्नु भएको छ? तपाईँ एउटा सक्षम युवा हुनुहुन्छ होइन, कसरी हेर्नु भएको?
म त के भन्छु भने राजाले नि उयो हो होइन, राजा आए पनि उयो हो, अनि त्यसपछि रानी आए पनि उयो हो, महारानी आए पनि उयो हो, त्यही भएर जे छ ठिक छ क्या, जो आयो नि त्यही हो।
हजुर, उयो एकजनाले सिक्री हराउनु भयो नि काठमाडौँमा राजावादीको आन्दोलन,
हराउनु भयो त्यो सिक्री मैले भेटाएपछि कस्तो हुन्थ्यो नि।
के गर्नुहुन्थ्यो त्यो सिक्री बेटामा?
लगेर लिएर आउँथेँ, अनि सिक्रीलाई कुटेर अनि त्यसपछि यहाँ सानो सानो, यहाँ सानो सानो, यहाँ सानो सानो बनाउँथेँ होला, थाहा नहोस्।
थाहा नहोस् नि।
सिक्री त अनि कहाँबाट भयो यत्रोको सिक्री भनेर भनिहाल्छन् नि। अनि
उहाँ कस्तो लाग्छ त्यो सिक्री हराउने दाइ हुनुहुन्छ नि राजकुमार दाइ,
मलाई ह्यान्डसम लाग्छ, तर के गर्नु अब, कहाँ हो, को हो, को
उहाँको बिहा भइसकेको छ फेरि,
हो, स्वाइनी छ अरे त्यही पनि। स्वाइनी।
तर इनोसेन्ट हुनुहुन्छ नि मान्छे होइन, के भन्नुहुन्छ उहाँलाई?
राम्रो हुनुहुन्छ। के भनौँ त, यहाँबाट धेरै भइगयो, अब जे हुनु भइसक्यो, हराइगयो, अब हराएर अब अर्को बनाउनुहोस् भन्छु।
ओ भन्नु न, दाइले छिक्री हराउनु भएछ, त्यो छिक्री कमाउनु भयो होला टिकटकबाट, त्यसरी छिक्री लाएर आन्दोलनमा जानुहुन्न भनिदिनुहोस् न।
के रे, के रे
दाइले आन्दोलनमा छिक्री हराउनु भएछ,
दाइले आन्दोलनमा छिक्री हराउनु भएछ भन्ने त्यसरी।
छिक्री हराउनु भएछ, अनि अब टिकटकबाट कमाउनु भयो होला, अर्को पटक फेरि राजबाजीको आन्दोलनमा जाँदा त्यो छिक्री नलगाएर जानु होला है दाइ।
कसको बोली हो त्यसको हो?
उहाँको।
अहिले जान्दिनँ के नि।